दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। वार्षिक राशिफल पेश गर्ने क्रममा आजबाट म यहाँहरूलाई वर्ष 2082 मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूलाई के कस्तो रहनेछ त मोटामोटी यहाँ आज आकलन गर्नेछु म। यदि तपाईहरूको चन्द्र राशि मेष राशि छ भने आज मेष राशिका व्यक्तिहरूको लागि वर्ष 2082 कस्तो गुज्रनेछ म बताउन गइरहेको छु। दर्शकवृन्द, मेष राशि भन्ने बित्तिकै 12वटा राशिमध्ये सबभन्दा पहिलो राशि हो, यहाँलाई थाहा छँदैछ। र मेष राशिको यही गत चैत्रमा शनिको परिवर्तनले गर्दा साढे सातीको सुरुवाती दशा सुरु भएको छ। आद्य साढे साती। जसको कुण्डलीमा शनिको अवस्था कमजोर छ त्यस्ता व्यक्तिहरूले आगामी 7.5 वर्षको लागि एकदम सतर्क रहनुपर्नेछ भने जसको कुण्डलीमा शनि शुभ अवस्थामा विराजमान छ त्यस्ता व्यक्तिहरूले अब जीवनमा ठुलो परिवर्तन र ठुलो उन्नति प्रगतिको एउटा स्वाद चाख्ने बेला पनि आइसकेको छ। दर्शकवृन्द, वैशाख महिना पछाडि ग्रहहरूको अवस्था केही परिवर्तन हुनेछ। बृहस्पति र राहुले आफ्नो घर परिवर्तन गर्दाखेरि मेष राशि भएका व्यक्तिहरूलाई साढे साती तथा राहुको प्रभावले गर्दा कार्य विलम्ब हुने, विभिन्न किसिमका झमेलाहरू आइलाग्ने अवस्था रहनेछ। बृहस्पति तृतीय स्थानमा बसेर अत्यन्तै मेहनत पराक्रम गराउँदछ भने मेहनत पराक्रमको फल अलि ढिलै भए पनि प्राप्त गराउँदछ। त्यसकारण मेष राशि भएका व्यक्तिहरूलाई वर्ष 82 अलिकति सङ्घर्षपूर्ण गुज्रनेछ भन्ने कुरामा कुनै दुई मत रहेन। दर्शकवृन्द, यो वर्ष 2082 मा मेष राशि भएका व्यक्तिहरूलाई प्रारम्भमा केही उतार चढाव आउँछ भने बिस्तारै धैर्य र संयमताले अगाडि बढ्नुभयो भने वर्षको अन्त्यमा विभिन्न किसिमका लाभहरू पनि प्राप्त हुने देखिरहेको छ। मासिक रूपमा भन्नुपर्दा वैशाख महिनामा यात्रा र स्थान परिवर्तन देखाइरहेको छ भने जेठ महिनामा धनको हानि नोक्सानी देखाइरहेको छ। असारमा धन प्राप्ति हुने अवस्था छ भने श्रावण महिनामा धार्मिक यात्रा र धन लाभको अवस्था पनि देखाइरहेको छ। साथसाथै यो श्रावण महिनामा यहाँलाई अलिकति मानहानिको अवस्था पनि देखाइरहेको छ। भाद्र महिनामा आर्थिक समस्याबाट गुज्रुनुपर्ने अवस्था छ भने शत्रु नाश हुँदै जानेछन्। असोज महिनामा केही लाभ देखे तापनि कार्तिक महिनामा यात्रा र खर्च वृद्धि हुने देखिरहेको छ भने मङ्सिर महिनामा स्वास्थ्यमा समस्या आउने र पुस महिनामा अलिकति मानहानिको अवस्था पनि आउन सक्ने देखिरहेको छ। माघमा जे जति कामहरू छन् बन्दै जानेछन् भने फागुनमा धनलाभ र चैत्रमा अलिकति खर्च वृद्धि हुने पनि देखिरहेको छ। वर्षभरि शत्रु वृद्धि भए तापनि तपाईँले शत्रुलाई दबाएर शत्रुलाई कुल्चेर अगाडि बढ्न सक्नुहुनेछ, यसमा कुनै दुईमत छैन। मेष राशि भएका पुरुषहरूको लागि वर्षभरि नै स्त्री सुख र व्यावसायिक लाभ पनि प्राप्त हुने देखिरहेको छ। जति पनि मेष राशि भएका विद्यार्थीहरू हुनुहुन्छ, मेष राशि भएका विद्यार्थीहरूलाई पढाइमा मन कम जाने अवस्था देखिरहेको छ भने पढाइको लागि अथवा विद्यार्थी भिसामा विदेश जान खोज्दै हुनुहुन्छ भने अलिकति ढिला गरेर भए पनि यहाँलाई सफलता हात लाग्ने देखिरहेको छ। जो मेष राशिका व्यक्तिहरू प्रेममा पर्नु भएको छ उहाँहरूको प्रेममा छुटकारा प्राप्त हुने खालको अवस्था अथवा प्रेम वियोग हुने खालको अवस्था पनि देखाइरहेको छ भने नयाँ प्रेममा पर्न सक्ने सम्भावना कमै देखिरहेको छ। यदि तपाईँ प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो वर्ष केही अवरोध आए तापनि वर्षको अन्तिममा गएर सफलता हात लाग्ने देखिरहेको छ। साथसाथै तपाईँले यो वर्ष अलिकति व्यावसायिक रूपमा नयाँ कामहरू, साझेदारीका कामहरू पनि गर्न सक्नुहुनेछ र साझेदारीका काम गर्दाखेरि यहाँलाई लाभ हुने पनि देखिरहेको छ र पार्टनरसिपमा गरेको काम दीर्घकालीन चल्ने पनि देखिरहेको छ। वैदेशिक रोजगारीको लागि, कामको लागि बाहिर जान चाहनुहुन्छ भने जानुहोस्, यो वर्ष तपाईँलाई वैदेशिक रोजगारीबाट लाभ पनि देखिरहेको छ। मेष राशि भएका व्यक्तिहरूले वर्ष 2082 मा वैदेशिक रोजगारीको क्षेत्रमा ठुलो सफलता हात लाग्न सक्ने अवस्था पनि देखाइरहेको छ। वर्ष 2082 मा के कुरामा जोगिने त भन्दा कुनै पनि मेष राशि भएका व्यक्तिहरूले वर्ष 2082 मा तपाईँले कुनै पनि कानुनी झमेलाबाट जोगिनु पर्यो। साथसाथै बाँकी अरू कुरा भनेको तपाईँले मेहनत गर्न छोड्नु भएन। स्वास्थ्यको हिसाबले हेर्नु पर्दाखेरि अलिकति दीर्घकालीन रोगहरू तपाईँलाई पहिलादेखि पुराना रोगहरू छ भने ती रोगहरूबाट छुटकारा हुनेछ भने खानपिनमा अव्यवस्थाको कारणले, खानपिनमा यहाँको अनियन्त्रितताको कारणले गर्दा नयाँ रोग लाग्न सक्ने अवस्था चाहिँ देखाइरहेको छ। ती कुराहरूलाई ख्याल गर्नुहोला। उपायको रूपमा यहाँले हनुमान चालिसा दैनिक पाठ गर्नुहोला भने अब शनिको साढे साती पनि भएको कारणले तपाईँले प्रत्येक शनिबार नभुलिकन पिपललाई जल चढाउने काम गर्नुहोला। ओम सम शनिश्चराय नमः यो मन्त्रको जति सक्दो धेरै जप गर्नुहोस् भने शनिबार शनिबार भैरवको आराधना दर्शन गर्दाखेरि पनि तपाईँका जीवनमा भएका रोकावटहरू, कष्टहरू हटेर जानेछन्। दर्शकवृन्द, मेष राशिको वर्ष २०८२ शुभ बितोस्। मेरो तर्फबाट यहाँहरू सम्पूर्ण मेष राशि भएका व्यक्तिहरूलाई हार्दिक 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 शुभकामना।